हे गाइज, आजको भ्लगमा भेट्न जाँदैछौँ, माइजूलाई भेट्न जाँदैछौँ, त्यो पनि 2 वर्षपछि। आज हामी माइजूसँग धेरै कुरा गर्नेछौँ। माइजूले हामीलाई गिफ्टहरू पनि दिनेवालामा छ। माथि जाँदा बहिनी भान्जीलाई चाहिँ बोक्नै पर्ने भयो अवस्था। ला हो, भान्जीको लेस पनि फुस्केर बनाउनु बनाउनु। भान्जीलाई त काँधमा बोकेर हिँड्दैछु म चाहिँ। अनि म चाहिँ बोक्दा बोक्दा गलेर लु हिँड्ने, कानमा फुल छिउरिदिन्छु भनेर भनेको। ढोक दिया, ढोक दिया, ढोक दिया।
Welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चै आरामै हुन्छ होला, म पनि सन्चै आरामै छु। र अहिले चाहिँ पुरा घाम लागेर यस्तो दामी भइरहेको छ। तपाईँहरू हिजोको मोमो भ्लगिङ हेर्नुभयो, तपाईँलाई कस्तो लाग्यो भनेर भन्न चाहन्छु। र अहिले चाहिँ मेरो भिडियो स्टार्ट भइसकिसक्यो। खानासाना टोटली खाइसकेर, कामसाम टोटली गरिसकेर अहिले चाहिँ कहाँ जानु लागेको भन्दाखेरि मौलोतिर जानु लागेको। धेरै भयो मौलो नआएको पनि। एलिना चाहिँ यहाँ पर छ र मेरो भान्जी आउनु छिटो, कम here. Elina चाहिँ फेरि यस्तो आमा चट्ट परेछ नि, यता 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 यता। आम्मा, पुरा चट्ट परेर लुगा सुगा हाल्दा कहाँ गएको भन्नु नि, कहाँ कहाँ, किधर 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 जा रहे हो? मेरो भान्जी मामालाई दियो त।
होइन, यो मेरो मामाले मम्मीको मामाले जाने हो म।
ओके, हाम्रो मम्मीको मामालाई चाहिँ भनेको चाहिँ कुन भन्दा हाम्रो मामालाई चाहिँ माथि हो र हामी चाहिँ जाँदैछौँ। अहिले माइजूहरू चाहिँ वेट गर्दै हुन्छ हामीलाई। पुरा अहिले चाहिँ 10 रुपियाँ छ नि एलिनाको। यहाँबाट चाहिँ कति भन्दा टाइम लाग्छ हामीलाई चाहिँ कम्ती भन्दा नि हामीलाई चाहिँ थोरै नै टाइम लाग्छ, तर मान्छेहरू हाम्रो मम्मीहरूलाई चाहिँ हिँडेर चाहिँ पुरा यता माथि हो र त्यो धेरै टाइम लाग्ने भयो। पुरा हावा पनि चलेको छ, बबाल हावा चलिरहेको छ। आजको सिन हेर्नु सक्छ पुरा यस्तो चाहिँ एउटा कुहिरो पनि छैन, तर अलिअलि कुहिरो त छ यतातिर। आज चाहिँ हावा डेन्जर चलिरहेको छ, हिँडिहाल्यो सबै उडौला जस्तो छ। ओहो हो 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 हो। आज डेन्जर हावा आएर छ। आन्टी पनि यहाँ आउनुहुन्छ। पुरा लुगा तपाईँको उडाउने भयो आन्टी, लानु तपाईँको लुगा उडायो। त्यो हावा यस्तो खतरा आउँछ कि यहाँनिर चाहिँ, किन भन्दाखेरि पुरा समतल भएको भएर होला खासमा। के छ रेलना?
च्यातिएको छ त यहाँ त।
यो?
अँ।
यो यहाँ चाहिँ पुरा च्यातेको छ र यो चाहिँ फेरि उहिले यो चाहिँ नि म के भन्छ सिकार खेल्न जाँदाखेरि के भन्छ त्यो उनीहरूले दुम्सीले हाने क्या, दुम्सीले काँडा हानेर यहाँनिर चाहिँ छेड परेको होइन? स्टाइल हो, चिनियाहरूले स्टाइल भनेर चाहिँ। सो अहिले चाहिँ हाम्रो मम्मी पनि तयार भएर पुरा अन्जादेखि तयार भएर हिँडिसक्यौँ हामी चाहिँ। हिँडिसक्यौँ भन्दा हिँड्न लागिसकेको, यस्तो चिट्टी चिट्टी भएर हिँडिसक्यो पुरा। हेर्नु आमामामा, पुरा तपाईँहरूको निधारै टल्किरहेछ। किन? मेकअप गरेर हो कि के हो? लु जाउँ हामी चाहिँ अब मम्मी खासमा चाहिँ कसको घर भन्दा मम्मी घर होइन त्यो पहिलाको मम्मी घर। लु जाउँ।
के घडी ल्याउनु पर्यो?
घडी, ए घडी तपाईँको लिएर आउनु न। मम्मी चाहिँ घडी पनि लगेर जानुहुने अरे। आज चाहिँ यो भाइ चाहिँ पुरा नुहाएर आज चाहिँ 1 वर्ष पछाडि नुहाएछ यो चाहिँ।
एक वर्ष।
मसँग चाहिँ भारी यो छ र यो चाहिँ पुरा यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ पाहुना जाँदाखेरि चाहिँ हामीले जहिले पनि यो सामानहरू लानु पऱ्यो नि त। यसलाई चाहिँ हाम्रो कोसेली भन्छ, कोसेली बोकेर लाग्यो अब चाहिँ। अन्त चाहिँ पछि पछि आउँदै हुनुहुन्छ र एकदमै मोटाउनु भएको छ र पुरा हिँड्न चाहिँ एकदम गाह्रो हुन्छ। 1 घन्टामा मात्रै पुगिन्छ होला हामीलाई भए चाहिँ।
बेसी लाग्छ नि।
भन्नै सकेको छैन कति लाग्छ लाग्छ नि आम्मामा। टाइम यत्रो त्यो उकालो छ नि त, लास्टै उकालो छ, त्यही भएर धेरै टाइम लाग्ने भयो हामीलाई। म चाहिँ यहाँनिर फोनै मेरो बिर्सेछ र सुदर्शन भाइले चाहिँ चलाइरहेको थियो। ल अब त्यतिकै बस भाइ। कतिजना मान्छेले चाहिँ सोचिरहेको होला गाडीमा जानु पर्दैन भनेर, गाडीमा जानु पर्दैन। हाम्रो चाहिँ कस्तो भन्दाखेरि हाम्रो मम्मी चाहिँ यो चाहिँ हाम्रो तल्लो गाउँ भयो नि, हाम्रो मम्मीको घर चाहिँ बाबाको घर चाहिँ तल्लो गाउँ भयो भने मम्मीको घर चाहिँ यता माथिल्लो गाउँ, त्यही भएर तल्लो गाउँ र माथिल्लो गाउँ पुरा बेघर छ। यतातिर चाहिँ केही पनि हुँदैन, त्यस्तो टाढा टाढाबाट ल्याउँदैन। अहिले चाहिँ पुरा टाढा टाढा कति भने एक जिल्लै टाढा लिएर आउँछ भने पहिला त्यस्तो हुँदैन, माग्नु जान्थ्यो ती नजिक नजिकै बेघर थियो मान्छेहरू। एलिना भान्जीले चाहिँ पुरा उकालोमा चढ्न गाह्रो पर्दैछ अन्जादी। लु हिँड्नु छिटो, कहिले पुग्ने पुग्ने अब। एलिना भान्जी कस्तो लागिरहेछ? कस्तो हिमाल चढे जस्तो लागिरहेछ कस्तो? उकालोमा अब गाह्रो हुने भयो एलिना भान्जीलाई नि। पुरा सामानहरू बोक्नको लागि चाहिँ मलाई यहाँनिर, म चाहिँ यहाँनिर त कुली हुने भयो। कति भने मौलोमा 3-4 घर जति छ, जुन चाहिँ त्यहाँ चाहिँ हामीले पाहुना गएर कोसेलीहरू दिनुपर्छ नि त। अनि यहाँ पनि छ कोसेली। आम्मामा के साह्रो आज चर्को घाम लाग्यो नि एलिना हो। एलिना हिँडेको हिँडेको छ अगाडि, भान्जी चाहिँ हिँड्नु सक्ने रहेछ। अब मौलो आएपछि चाहिँ पुरा ट्रेनिङ हुन्छ हेर्नु, झापामा त तेर्सो तेर्सो हुन्छ नि त, यता त लाइक उकालो उकालो हुन्छ। यो भिड छ फेरि, लड्छ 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 है साथी। अनि अब चाहिँ नेचरले नि बबाल दिन्छ कि वाह क्या दामी हावा चल्दै हो। अनि अब चाहिँ फेरि यस्तो दिनहरू भन्दा पनि दिन पनि त्यस्तै हुन्छ, तर पानीहरू पर्छ नि त। अनि तर पानीहरू परेपछि पुरा यो रुखहरू पुरा हरियो भएर मुना पलाउँछ। वाह यस्तो दामी देख्छु यार, मजा आउँछ। अब त पुरा एरिया हेर्ने पुरा हरियाली हुन्छ। जस्तो अब के हुन्छ भन्दा तपाईँहरूलाई के देखाउँछु भन्दा अलिक पछाडिको भ्लगिङमा चाहिँ म चराहरूको गुँडहरू पुरा देखाउँछु क्या। जङ्गलतिर चाहिँ पुरा अब चाहिँ त्यो चराहरूले पुरा यस्तो धेरै गुड लगाएको हुन्छ, यस्तो दामी दामी ठाउँमा गुड लगाएको हुन्छ, तपाईँहरूलाई सबै देखाउँछु म। यसलाई चाहिँ हिँड्नु नसकेर आम्मा हिँड्नु सकेन क्या मिस? हँ हिँड्नु लु, अब मौलो जाने भनेपछि हिँड्नु न, हिँड्नु सरासर। नजाने भन्थ्यो के रे?
मैले नजाने भने
ओहो गाह्रो भएन। लु लु छिटो छिटो लु, हिँडेको हिँडेको। पुरा एलिना चाहिँ यस्तो धेरै गलेको, लाइक मैले चाहिँ बोक्न पर्ने बेला अब एलिनालाई पुरा यो पनि यहाँ काँधमा लु छिटो चढ्नु सक्छ, लु चढ्नु लु माथि यहाँ हो, यहाँ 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 थियो चढ्यो चढ, अलि माथि अलि माथि अझै अझै माथि, यहाँ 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 टाउको चाहिँ खुट्टा चाहिँ यहाँ छिटो। अँ हो यसरी बस्यो यहाँ टाउकोमा समात लु, टाउकोमा हौ टाउकोमा हो। अब चाहिँ यहाँनिर भान्जीलाई चाहिँ बोकेर हिँड्नु पऱ्यो। अलि मजाले बस्नु त, अलि मजाले अलि मजाले अलि मजाले भयो ल, डर पक्रिने टाउकोमा चाहिँ। साथी हो यसरी बोकेर हिँड्नु पऱ्यो। पहिला हामी बच्चा हुँदाखेरि मम्मीहरूले यसरी बोकेर हिँड्थ्यो हामीलाई, अहिले चाहिँ मैले भान्जीलाई बोकेर हिँड्दैछु। यस्तो मौका चाहिँ को कोले लिनु भएको छ त? आमामा हामी त मामा भान्जी त कस्तो मजा आएर छ आमा। अब मामा भएपछि के गर्नु त, भान्जीलाई बोक्नै पऱ्यो। ए ए लोड्छ साथी हो, डर पक्रिने त्यहाँ। ओके ए त्यहाँ ठोकिन्छ है, ठोकिन्छ है। घाँसको बारी पुगे जस्तो बोक्नु परिरहेछ। बोक्नु त बोक्यो, अब बाटो फेरि यस्तो अप्ठ्यारो छ। आमामा भिराम भिर ला हो।
म आफै जाऊँ त।
हँ?
म आफै।
कस्तो म आफै?
म आफै हिँडौँ।
गल्यो भनेको नि, गल्यो आफै भन्छ अनि फेरि अहिले हिँड्नुमा आफै भन्छ फेरि। आमामा हेर्नु नि खोला नाला। अब जेलना मान्छे हिँड्न सक्ने तागत आएर लु। लु अब चाहिँ फेरि कुद्न थाल्यो। पसिना कस्तो बवाल आयो भने नि आम्मामा। ए खोला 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 तल झर्छ है, तल झर्छ है। आम तऱ्यो तऱ्यो तऱ्यो। खोला चाहिँ फेरि सानो तिनो यत्रो बडा छ है। अहिले चाहिँ भान्जीको आउँदा आउँदा लेस चाहिँ पुरा फुस्केछ हेर्न नि आम्मामा। अब यसलाई चाहिँ मैले बाँधिदिनु पऱ्यो है। अब यहाँ राखेर हेत्तेरिका कसरी फुस्क्यो त?
के थाहा?
खै अलि यता पनि यहाँ। चलो भाइ साहब।
खुट्टा गल्दैन तपाईँको?
खुट्टा? ए भगवान् कसरी गल्छ हौ? तिमी पो सानो छ र तिम्रो चाहिँ गल्छ। अर्कोले
गन्धहरू
मम्मी आउँछ पछाडि।
अनि यो त के गयो यसको?
के गयो?
यसको।
त्यो हटाइदिएको मैले।
किन मैले दिनु पर्दैन?
यस भयो लु। झर्रै झर्रै साथी, लु बिस्तारै बिस्तारै अलिक भित्ता भित्ता चेपेर हिँड्ने। हैट त्यहाँ लोड्छ लोड्छ लोड्छ, यता चाहिँ ठुलो भिड छ है। छिटो उता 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 उता, यहाँ त डेन्जर छ फेरि, झापाली मान्छेलाई हिँडाउनु गाह्रै पर्छ फेरि। अँ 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 बिस्तारै बिस्तारै। यहाँ चाहिँ आउँदै गर्दा रमित भान्जा चाहिँ पुरा घाँसमा के यो बोकेर हिँड्नु पर्छ म। घाँस कटिङ ग्रास कटिङ चाहिँ हाम्रो गाउँघरको मान्छेहरू चाहिँ पुरा भइबस्ती। चाहिँ के हो तिम्रो पन्जा चाहिँ के हो यो? मेरोमा त
ए, यो चाहिँ के यो? यो।
च्याल भाइ, यो चाहिँ के हो यो?
यो यो चाहिँ अहिले भर्खर काटेको होइन यो चाहिँ।
पन्जामा के हो यो? गफ त खतरा दिन्छ कि आएर रमित भान्जाले। पर्छ होइन नि। एलिना भान्जी गलेर धुर्क परिसक्यो। हाम्रो मम्मीहरू चाहिँ आउँदै हुन्छ है। पछि पछि उनीहरू त हामीलाई हिँड्नुमा टप्नै सकेको भएको छैन अहिलेसम्म। 2 3 अहिले चाहिँ 1 2 3 भनेर फेरि सुरु भइसक्यो। हाम्रो चाहिँ एलिनालाई चाहिँ गलेर यस्तो उकालो हिँड्दा हिँड्दा बोक्नै पर्ने अवस्था भयो मामाले फेरि। एट लु बस्यो।
ल अब चाहिँ गयो हामी उकालो मामा भान्जी। अहिले चाहिँ हामी दोकानमा आइसकेर भान्जीले चाहिँ अहिलेको 10को चाहिँ के खाने भन्दैछ र पुरा दोकान चाहिँ यस्तो छ है। के खाने मान्छे? सामान हेऱ्यो? चुइगम, चुइगम खाने यता भित्र आउनु न, चुइगम दिनु न। यहाँ चाहिँ छ्यामा पनि हुन्छ। आमामा लु छ्यामा नि यहाँ त चुइगम हो। यहाँ चाहिँ बोजू आइसक्नु भइसक्यो हाम्रो चुइगम 10को।
किन्थ्यो भन्दैछ नानीलाई त कब।
जस्ट हामी चाहिँ आउँदैछ है त्यहाँ। मामालाई एउटा पनि छैन? Okay, thank you Elina.
कान्छी दिदी, यो फुल सुनाखारी होइन? सुनाखारी फुल होइन? उयो हो। उयो पर भनेको
हामी चाहिँ जङ्गल जाँदैछौँ, जङ्गल किन जाँदैछौँ भनेर सोच्नुहुन्छ भने यस्तो दामी म सुनखरी फुल देखाउँछु तपाईँहरूलाई। यो चाहिँ खतरा खतरा जङ्गल भिर भिरमा हुन्छ, तर यहाँ चाहिँ रुखमै रहेछ कि। वाओ, यो चाहिँ बवाल खालको सुनखरी हो। लाइक यता पनि छ है, यता पनि। वाओ, क्या दामी यार, यो चाहिँ पुरा घरतिर लगाउने यस्तो दामी हुन्छ, लाइक बवाल हुन्छ कि यो त। तर रुखतिर मात्रै हुन्छ, रुखतिर भिरतिर मात्रै हुन्छ कि। खाऊ खाऊ। खतरा भन्दा खतरा छ सुनखरी फुल चाहिँ। अब एउटा चाहिँ पुरा कानतिर सिउदिउँ, एउटा चाहिँ एलिनाको कानमा लाउनु ल, कानमा एउटा। थोडी देर रुको। चलो, तिम्रो त यहीँनिर छ उता यहाँ, यहाँ आइदिएँ। वाउ, आज चाहिँ बिजोकै भयो, त्यही माथि पसिना, त्यही माथि गर्मी, त्यही माथि भान्जी, त्यही माथि सामान। लु अब चाहिँ उर्लीमा अब चाहिँ मौला आइपुग्यो साथी हो। यस, यही हो, पुरा पसिना खलखली भयो। जस्तो यहाँ चाहिँ बोजू हुनुहुन्छ है, दर्शन बोजू। बोजू। आज यसो पाहुनाहरू घुमाएर ल्याएको नि। नानीले नमस्कार गरिसक्यो। हाम्रो मम्मी आउँदै हुन्छ यहाँ। आमामामा। आमामामामा। यहाँ चाहिँ फेरि हुनुहुन्छ फेरि हाम्रो इन्दिरा गुरुङ, लेटेस्ट मान्छे चाहिँ पुरा यहाँनिर कसिनो बढाले बढाले गर्दै हुन्छ है। आमा, यतिको चाहिँ हुनु पर्यो चेलीबेटीहरू चाहिँ। गर्मी कतिको भयो? अनि मामाले यत्रो एउटा हरायो? कसलाई त्यो एउटा बोलाउनु?
एउटा भएर मैले पनि खाएँ।
तिमीले दुइटा खायौ? हो, दुइटा, मलाई एउटा मात्रै, एउटा हातमै छ। कस्तो मामा भान्जी कस्तो कस्तो देखिरहेको छ भन्नु यहाँ र यहाँनिर। उसले चाहिँ कानमा नअडिन्छ, किन भन्दाखेरि उसको कान चाहिँ अलिक सानो छ नि त, त्यही भएर पसिना पसिना चाहिँ मलाई साह्रो भएर छ, उसले चाहिँ फेरि पुरा गर्मी चाहिँ मलाई भएर छ भन्छ। गाह्रो त मलाई भयो नि त, मामालाई भएको भएन?
भयो।
Thank you भनेको है मामालाई नि।
Thank you.
You welcome. आँखामा पर्दैछ क्या पुरा पसिना आज। हामीले चाहिँ पुरा तिर्खा लागेर हाम्रो यहाँनिर चेलीबेटीले चाहिँ पुरा हामीलाई पानी दिने चाहिँ हो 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 हो। लाज चाहिँ किन मान्नु? तिर्खा मेट्छ है अब चाहिँ। यहाँ नि मलाई ल्याइदिइसक्यो पानी। तिर्खा मेट्यो? मेट्यो। यहाँ आएपछि अब खाजा खाने बेला भए हाम्रो चाहिँ मम्मीहरूले चाहिँ अलिक खानु भइसकेको छ। म चाहिँ परतिर गएको थिएँ। लु, माइजू चाहिँ हाम्रो लागि, मेरो लागि खाजा ल्याइदिनु भयो। आम्मो, दर्शन माइजू। यो चाहिँ हाम्रो खाजा चाउचाउ आइसक्यो। त्यो फोनै मात्रै छ।
कसको?
उहाँ चाहिँ फोनै मात्रै हेरेको छन् फेरि। त्यो हेर्ने आज यतै बस्यो नि।
साथी नै त्यही फोनै नि।
हो। अब मौला आयो फेरि घर जाने भन्दैछु माइजू।
ए, अन्त मैले बसेर जाऊ भनेको नि आज।
त्यो त सुन्दैन खै।
ठिकै छ त अनि।
यहाँ आएपछि अलिअलि गफ हुन्छ र माइजूले चाहिँ पुरा यतातिर फुल चाहिँ पुरा यस्तो रोपिरहन्छ माइजू। कताबाट ल्याउनु भएको?
खै हौ?
उता पल्लोपट्टि।
त्यो उहीँबाट ल्याएको।
हेर्नु, यस्तो दामी फुल रोप्नु भएको छ माइजूले। म हेर्नु नि आमा। लक लक लक। हाम्रो माइजूहरूकोमा चाहिँ यस्तो फुल रहेछ है। सर दुईटा गाई, दुईटा गाई, एउटा भैँसी नि पाल्नु भएको रहेछ। अहिले चाहिँ हाम्रो सूर्य मामा पनि भेटिसक्यो। भोलि कता जाने मामा?
फेरि
भोलि खै कहाँ हुन्छ अब।
सुके पोखरीतिर जाने मामा चाहिँ हामी चाहिँ टक्क यति धेरै वर्ष, कति वर्ष भइसक्यो तपाईँहरू नभेटेको?
छैन यसको चेन।
तपाईँहरू कति वर्ष भयो नभेटेको?
हामी त धेरै भयो नि।
एक वर्षमा हाम्रो मम्मीहरू चाहिँ एक वर्ष मात्रै भयो, अन्जाति चाहिँ धेरै वर्ष, कति वर्ष भयो तपाईँहरू नभेटेको माइजूसँग?
2 वर्ष होला। होइन, बढी भयो होला। 2 वर्ष होला।
कति? ए बाबु, 2 वर्ष जति चाहिँ भइसक्यो अरे हामी नभेटेको। भनेपछि चाहिँ कस्तो लागिरहेछ त माइजूसँग भेट्दा?
खुसी लागिरहेछ।
माइजूलाई
एकदम। मलाई त खुसी, बस भनेर जाऊ भनेको बित्तिकै मान्दैन।
किन नबसेको भनेर भन्नुहुन्छ भने चाहिँ फेरि आज चाहिँ सङ्क्रान्ति के भन्छ, ए मसन्त हो अरे, अनि भोलि चाहिँ सङ्क्रान्ति, त्यही भएर चाहिँ बार्नै पर्ने बेला भयो, त्यही भएर चाहिँ हामी घर जान्छौँ।
मसन्त बार्छ अरे, हामी बुद्धिस्टमा चाहिँ बार्दैन होइन।
सर सबैजना गफसप अघि नै भइहाल्यो सबैजनाको भेटघाट कार्यक्रम। हाम्रो एक वर्ष, हाम्रो मम्मीलाई एक वर्ष, मलाई पनि एक वर्ष र अन्त ए मलाई त 2 वर्ष भयो, किन भन्दा म एक वर्ष ट्रेनिङ सेन्टर बसेँ, त्यही भएर 2 वर्ष भयो। अन्जातिलाई 2 वर्ष, पुरा 2 वर्षपछिको भेट चाहिँ एकदम धेरै राम्रो भयो हाम्रो चाहिँ, पुरा गफसप भयो, खाना खाजासाजा खायौँ, आज चाहिँ बसेनौँ हामी, पुरा रमाइलो छ, रमाइलो छ सबैलाई।
एकदम खुसी लागेको छ नयाँ सालमा भेटघाट हुँदा।
अर्कोचोटि आएर चाहिँ भेटघाट हुँदा अर्कोचोटि चाहिँ हामी टक्क घरमै बसेर कुरा गरेर एक दिन एक दुई दिन होइन एक महिनै बस्ने गरी हामी आउनेछौँ
Thank you.
छौँ है हामी। ल अब चाहिँ हामी यहाँबाट निक्लिन्छौँ होला।
फेरि किनै ल्याएको त फेरि के
आउँदा आउँदा एकछिन बस्यौँ। एलिया अब त हिँड्नु सक्छ नि ओह्रालो? हँ
ढोक्ने भनेको न।
थाहा छैन?
हजुर
उकालोमा चाहिँ मामा अघि मैले बोकेर ल्याएको, बोक्दा बोक्दा पसिना
किन ल्यायो होइन?
भत्तु
सरीबाट। अन्त अहिले एकछिन बोक्दा कस्तो भयो अरे?
गले नि। के दिइहाल्नु नयाँ सालमा त्यसलाई थोत्रे टोका झक्क पनि लिँदै।
रुके गलेर।
अब च्यारङ तिमीलाई लानु नि।
माइजूले चाहिँ हामीलाई चाहिँ झक दिनु भएको अरे। यो त च्यारङ टिप्ने हो त नि, च्यारङ टिप्ने हो त्यो त।
के त्यो पनि हो कि होइन? छ।
अर्को मम्मीलाई झक के को लागि तपाईँलाई झक थिएँ?
अँ छ नि हाम्रो। त्यो पनि चाहिन्छ नयाँ सालमा। बस भन्दा मान्न भाले माछा भन्दा।
मलाई यो जगमा चाहिँ घाँस काट्दै लौ भनेर।
हाम्रो बाजे तलतिर चाहिँ सानो सानो चाहिँ मुरुरु परेको इत्रु इत्रु मात्रै घाँस हुन्छ र काट्नको लागि चाहिँ यसै फेरि धेरै राम्रो हुन्छ है। अब माइजू चाहिँ एक्लै बस्नुपर्ने हुन्छ, माइजू बस्नु होला।
एक्लै ढेँडो हो, एउटा मोबाइल साथी छ, त्यो पनि कोही बेला अफ हुन्छ।
मोबाइल एउटा साथी छ। तर एउटा कुरा चाहिँ धेरै के राम्रो छ भन्दाखेरि पुरा चियाहरू चाहिँ पुरा कति धेरै छन् माइजू, चियाहरू चाहिँ चाहिएमा चाहिँ म माइजूलाई सम्पर्क गर्दा हुन्छ, मलाई सम्पर्क गऱ्यो भने माइजूलाई म कन्ट्याक्ट गरिदिन्छु। ओके माइजू, कसरी केजी छ?
चिया लान्छ होला, अब बनाउनु मिल्छ कि बनाउँदैन।
कसरी केजी?
हाम्रो 700 रुपियाँ किलो।
अहिले 700 रुपियाँ केजी। हातले माडेको होइन माइजू? पुरा हातले माडेको यस्तो दामी त्यो बनेको होइन, बनाएको पुरा हातले। तपाईँ चाहिँ हामी लाग्छ अहिले चाहिँ
हामी
है बसौँ बसौँ त भन्ने भइरहेको थियो पुरा। हाम्रो दाजुले चाहिँ फेरि फुल पनि माइजूकोबाट फुल झापाई लाने हो,
ए ल अब शनिबार आउनु ल, शनिबार आउनु ल, शनिबार आउनु।
झापाई लानु हुने रे। डगर्स किसका डगर्स ए टोक्दैन यसले?
अनि आउनु कि दिदी बिहान
है के हो भाइ यार, टोक्छ भने डर लाग्छ म त फेरि पुरा डगर्सदेखि चाहिँ फेरि डर लाग्दैन है।
आउनु नि, कस्तो छ कस्तो विनोदहरू पनि आइपुग्छ नि त, 3 गते आइपुग्छ अरे। के को गुनासो? गुनासो त गर्दैन कि
म भोलि बिस्तारै जाउँ
खानु कि बिहान खानु बेलुका खानु, तर
आउनु नि दिदी।
ल जाउँ। ल बोजू चाहिँ बसिरहेको छ। बोजू हामी चाहिँ जान्छौँ अब चाहिँ, गएको अब हामी घर।
बस्नु नि त।
अब भोलि 1 गते रहेछ नि त, 1 गते बस्नु हुँदैन भन्छ नि,
हजुर,
त्यही भएर गएको हामी बोजू।
घाँस त टन्न भयो।
ल अर्कोचोटि आउँछौँ।
अर्कोचोटि
अर्कोचोटि अब दसैँ तिहारमा धेरै पछि हुने। ल बोजू गएको ल,
तेरो कुरा दसैँ तिहार।
अब दसैँ तिहारतिर आउँछौँ। ल मामातिर बस्छौँ।
ल ल लाउँदै गर।
ओके मामा, अब यहाँबाट जानको लागि हामीलाई फेरि लाग्छ ओह्रालोमा चाहिँ अलिक छिट्टै हुन्छ हामीलाई। के गर्ने मम्मी तपाईँ?
फोटो खिच्नु।
चियाबारीमा? हाम्रो माइजूको चियाबारी है हेर्ने हो कस्तो बवाल छ, तर पहिलाको भन्दा चाहिँ अलिक डिफ्रेन्ट डिफ्रेन्ट भएछ अलिकति, कस्तो कस्तो अलिक सानो बोट भएछ है, तर कलम गरेपछि यस्तै हुन्छ, सानो बोटै हुन्छ है। आमामा यो चिया मुना यस्तो दामी, यो चाहिँ फेरि पुरा टिप्ने टिप्ने 700 रुपियाँ केजी छ अरे। आमामा कति रमाइलो हुने भयो नि मान्छेहरूलाई 700 रुपियाँ केजीले बेच्दा त। ए क्या 2 केजी 1400 हुन्छ, 10 केजी बेच्यो नि 7000। हो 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 क्या कमाइ।
यही लाउनु
अँ हुन्छ, मम्मी चाहिँ यहाँ फोटो खिच्नु हुने अरे, फेरि फोटो भनेपछि फेरि खतरै हुन्छ है फेरि हाम्रो चाहिँ। के हो यहाँ पानी त छैन रहेछ, सबै कस्तो रङको भएछ कि पानी नै। चियाबारी कस्तो लाग्यो त हाम्रो माइजूको?
राम्रो लाग्यो, सबै हुर्किसकेको छ चिया पनि।
आमामा लु एक दुईवटा मुना टिप्नु छैन।
तिम्रो त आइहाल्यो फेरि हाम्रो मम्मी र फेरि अझले कस्तो राम्रो फलेछ है।
मुना पलाएछ
जरा र यसरी चाहिँ हामी पहिला पनि ट्याप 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 टिप्थ्यौँ। हाम्रो काका चाहिँ यहाँ आउँदै हुनुहुँदो रहेछ। हामी चाहिँ माथि घरमा बस्यौँ बस्यौँ र दर्शन नमस्ते काकश्री। काकातिर पुरा यस भन्ने हुन्छ, आशीर्वाद दिने होइन, आशीर्वाद त्यहाँ ठ्याक्कै लु।
कहाँ अनि ढोकिदिया घाँस बोइसक्यो, ढोकिदिया हुन्छ त।
ढोकिदिया। ल कता तपाईँ चाहिँ घाँस लिएर?
घाँस ल्याउनु भएको छ।
कपाल फुलिसक्यो नि हम।
अनि यो किनभने पसिना भएको छ, बहुत गाह्रो।
बहुत गाह्रो है काम।
बहुत अच्छा है।
हिंदी तो बहुत अच्छी बोलते हैं हमारा
हमारा तो
हमारा बूढ़े लोग है ना, बहुत हिंदी तो बहुत अच्छी तरह से बात करते हैं।
अच्छा है, फुल छ यार।
लु गले होला तपाईँले जानुले। लु जानु, गले होला हातमा यत्रो पुगेर यति पावरफुल हुनुहुन्छ बुढोहरू।
यार कहाँ अनि?
लु जानु।
बात।
बात खतम हो गया। ए ए। हाम्रो बुढो गल्यो भनेको गलेर बिसायो फेरि हो यहाँ।
ए अनुजा।
गाह्रो भयो अरे बुढोलाई, यस्तो पसिना सरी भएछ। लु काक्स बसौँ, हामी चाहिँ लाग्यो अब घरतिर। हाम्रो छ्यामा चाहिँ के गर्दैन पुरा के गर्नुभएको तपाईँ?
हामी चिया टिपेको।
चिया अहिले चाहिँ चिया टिप्ने काम भइरहेछ र पुरा आमामा छ्यामा त चिया टिप्दा टिप्दा यो चाहिँ के तपाईँले कलम गर्नुपर्ने हो। यो त म जत्रो भइसकेको छ, कलम गरेर चाहिँ सानो होचो हुन्छ, अघि माइजहरूमा जस्तो। यो चाहिँ अग्लो भएछ नकाटेर। के भयो के भयो के भयो? रुनी खोजिरहेछ त।
रुइसक्यो मान्छे, आँसु पुछ्दैछ, ब्याग चट्टै चुट्दैछ।
ब्यागै भाँचेको चाहिँ पुरा चुटेछ। अनि रुनु पर्छ त, आमाले बनाइँदैछ त।
हजुर?
अरे रिसा भइसक्यो, आमाले चाहिँ बनाइदिनु जानु, मम्मीले चाहिँ भाँचेको चाहिँ ब्यागै चुटेछ कि। हिही बनाइदिनु न छिटो।
यो चाहिँ कहाँबाट थिचिन्छ? यसलाई नि।
छिटो छिटो। के हो नि, रुनी पर्छ नि।
यहाँ।
Hello miss.
हँ?
हाम्रो आमा चाहिँ पुरा बनाउँदैछ यहाँ।
यसलाई नि यहीँ?
अँ। त्यतापट्टि हो र? अँ, त्यहाँबाट छिराउनु सक्छ। हो त्यहाँबाट। ओ, अब चाहिँ खुसी नहौ, खुसी कि नहुने? यहाँ बोजूले बनाउँदैछ, के गर्नु अब, स्पिड स्पिड ओह्रालोमा स्पिड कुद्दै गरेँ। ठ्याक्क हाल्नु भयो हुन्छ हौ, त्यो जोड्नु त्यहाँ, यहाँ जोड्नु हो।
के भयो?
ब्याग झोला बिखर गए। भयो त्यहाँ हाल्नु यत्तिकै हाल्नु, मैले आँखा फेरि देख्दैन। लु।
त्यो होइन।
हेलो मिस, भयो त नि। अहिले चाहिँ हामी माथिबाट आयो नि, पुरा तिम्रो ब्याग बनेको पनि न, ब्याग बनेको पनि न। मैले बनाइदिएको हो, मैले र मम्मीले। एउटा मलाई एक वान पिस, वान पिस। अहिले चाहिँ के गर्नु लाग्यो भन्दा हामी माथिबाट आएर कुखुरा काटेर कुखुरा खानु लाग्यो। भनेको चाहिँ मिलिमिली खानेवालामा छौँ। बाबा तिमी खाऊ। सक्यो? सकेछ। अब कुखुरा काट्नुपर्ने हुन्छ हामीले। अनि एउटा कुखुरा चाहिँ कसरी बसिरहेको छ यहाँ, दुईवटा कुखुरा हेर्नु न। ओइ ओइ, ल, के खोज्ने हो? ओइ, अनि यिनीहरू यहाँ बसिरहेको छ। फेरि कहाँ कहाँ राख्ने यो कुखुरालाई? होइन, यो त कुखुराहरू त पुरै यहाँ बसेको बसेको छ अघिदेखि। झर्दै सर्दैन। हो, अब कटिङ कटिङ हुन्छ अब। लु छिटो कुन?
होइन, के भयो ल?
हँ? कुखुरा कटिङ हो, कुखुरा कटिङ हो र। यस। अब हामीले चाहिँ कुखुरा यस्तो काट्नेवाला छौँ। कुन चाहिँ हाम्रो यहाँ चाहिँ खोर छ, यो चाहिँ खोर हाम्रो। कुन?
देखाउनु भित्र।
कुन चाहिँ हौ?
भित्र देखा न कुन चाहिँ कुन चाहिँ भने।
सबै आउनु लक लक छ। कुन चाहिँ होला?
टर्च बाली ल्याएको हुन्छ।
अनि यो नि टर्चै बोलिरहेको छ त नि। आम्मामामा। बलगम खाएको। गुलियो। कुन चाहिँ यहाँ पनि छ लक लक। ए तिमीहरू को चाहिँ आउने आइज यहाँ छैजे। यो त नर्मल भइहाल्यो। यता पनि छ। अझै त्यो अरू त हामीले कति बेचिसक्यौँ अघि। यता पनि छ। ओइ, तिमीहरू को चाहिँ जाने भन्दा आइज। यता चाहिँ फेरि लक लक, यता चाहिँ धेरै छ है, यता धेरै छ। अब कुन चाहिँ काटौँ भन्ने लागिरहेछ हामीलाई।
अब हेरेर कुन हुन्छ कुन चाहिँ ठिक हुन्छ त्यो चाहिँ निता दिदी आउनुहुन्छ नि त। तर जहिले डेली अन्त त्यो हुँदासम्म चाहिँ मजा आउने भयो हामीलाई, होइन? अरू बेला पनि मजा आउँछ है। छैन कुन निक्ल्यो निस्क्यो त। ल अब यसको चाहिँ व्यवस्था भयो। चुप्पा खाइदिए एकचोटि। बढाउला जिममा जहिले पनि। हामीले 15 करोडको खुरी ल्याइसक्यौँ। जहिले मासु मासु खाँदाखेरि यहाँ म चाहिँ मासु लभर पऱ्यो नि त, मासु नखाइ चाहिँ फेरि हुँदैन। हामी चाहिँ पातमा पनि चढाउँछौँ, तर यो काटेको चाहिँ देखाउँदैन, किन भन्दा देखाउन मिल्दैन है यस्तो कुराहरू चाहिँ। चट्ट काटेको चाहिँ त्यता बढाएको, ल बढाउ बडो यहीँ दन्काउनु हुने अरे यहीँनिर। हामीसँग अचाना छ त्यो मासु काट्नुको लागि। अचाना चाहिँ यस्तो दामी, यतापट्टि हेर्नु नि, ओहो हो क्या दामी छ क्या। यो अस्तिको खुर्मा पनि अलिअलि चाहिँ बाँकी रहेछ कि। जस्तो अहिले चाहिँ मासु काटेर पनि पुरा हामी चाहिँ पकाउँदैछौँ है। ल अब चाहिँ मासु हाल्यौँ है। के छ अरे झुन्डे फेरि। यहाँ चाहिँ आगो हुरुरु बलिरहेछ, यता चाहिँ मासु पाक्दैछ है। आम्मामा अहिले चाहिँ पाकेछ नि त, के खान लाग्यो भनेर भन्छ होला फेरि। हामी चाहिँ अहिले खुट्टा खाँदैछौँ, खुट्टा र अन्द्रा साह्रै खान मन लाग्यो है।
मैले के गर्नु?
एलिया फेरि
एलिया उयो कलेजो खाने?
खाने। लग्नु।
बबाल मिठो होइन?
ल
यहाँ राखिदिएको छु है। के खाएको?
खुट्टा हो, खुट्टा, खुट्टा सन्चो हुन्छ क्या खुट्टा खायो भने। के लागि खानु न?
अबुई नखाने म त। अबुई।
त्यो दिन त स्प्राइट खोलेरै।
तरकारी छ भने सेतै भइसक्यो हौ त्यो त।
खोलेर दिनु। खाँडाघाटी चाहिँ फेरि हाल्नु पर्ने हुन्छ नि त फेरि कोका कोला।
अन्त?
अहिले चाहिँ म खानासाना खान्छौँ, पुरा खाना खानको लागि रेडी सेडी हुँदैछ सबै। हाम्रो चाहिँ मासुसँग आज नै बवाल बजाइने भयो, कम्तीमा नि जान्छ आज दुई थाल चाहिँ नर्मलै खालको जान्छ भन्ने हाम्रो कुरा भइरहेछ। अनि के कसो लाग्यो प्रतिक्रिया दिनु होला आजको भिडियो चाहिँ। अनि नयाँ हुन्छ सेयर एन्ड सब्सक्राइब गर्नु होला। अनि एलिना चाहिँ भान्जी चाहिँ यहाँनिर पुरा मलाई जिस्काएको जिस्काएको छ अघिदेखि। भोलि चाहिँ हामी कता घुम्न जान्छौँ, भोलि चाहिँ 1 गते हो, भोलि चाहिँ अपलोड हुन्छ भिडियो। जहिले आज गरेको भोलि हुन्छ नि त जहिले, त्यही भएर तपाईँहरूले पनि सेयर एन्ड सब्सक्राइब गर्नु होला। अनि भोलि कता जानु भने हामी चाहिँ 4 राते जाने भन्ने कुरा छ, के हुन्छ हेरौँ। पेट्रोल चाहिँ पुरा भिडिङतिर नि पुरा सर्टेज छ अरे, के हुन्छ हेरौँ है। जाने भन्ने कुरो चाहिँ हाम्रो फिक्स भइसक्यो, तर पेट्रोलले चाहिँ के गर्छ हेरौँ। त्यहाँको भ्यू चाहिँ बबाल देखाउनेछौँ। Thanks for watching, हेर्नुको लागि। नेक्स्ट भ्लगमा फेरि भेटौँला। जय नेपाल, बाई।